सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 20मा फेरि पनि सम्पूर्णलाई नमस्कार। यदि योभन्दा अगाडिका सेटहरू हेर्नुभएको छैन भने हेरिदिनुहोला। आजको सेटको सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1मा रहेको छ, नेपालको पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको हो? Option number A Bikram Samvat 2046, option number B Bikram Samvat 2041, option number C Bikram Samvat 2039 र अप्सन नम्बर डी विक्रम सम्वत 2049। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2049मा चाहिँ पहिलो नेपालको संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना भएको थियो। यस्तै प्रश्न नम्बर 2मा रहेको छ, भूमध्य सागर र कृष्ण सागर बीचमा पर्ने देश कुन हो? अप्सन नम्बर ए नर्वे, बीमा रुस, सीमा कजाकिस्तान र डीमा टर्की। प्रश्न नम्बर 2 को पनि करेक्ट आन्सर रहेको छ अप्सन डी नै, टर्की चाहिँ भूमध्य सागर र कृष्ण सागर बीचमा पर्ने देश रहेको छ। यस्तै प्रश्न नम्बर 3मा रहेको छ, महादेश र तिनका विशेषताको आधारमा जोडा मिलाउनुहोस्। विशेषता उच्च समस्थलीको महादेश, विषमताको महादेश, नयाँ संसार, हिम चादरको महादेश र महादेश अन्टार्क्टिका, उत्तर अमेरिका, एसिया, अफ्रिका। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर एमा रहेको छ 1 को 4 उच्च समस्थलीको महादेश भन्नाले अफ्रिका महादेशलाई चिनिन्छ, बी को 3 विषमताको महादेश भन्नाले एसिया महादेशलाई चिनिन्छ, अनि सी को 2 नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने हिम चादरको महादेश भनेर अन्टार्क्टिकालाई चिनिने गर्दछ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, विचित्र गुफा कुन जिल्लामा पर्दछ? Option number A Mustang, option number B Gulmi, option number C Baglung र अप्सन नम्बर डी कास्की। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी गुल्मी जिल्लामा चाहिँ विचित्र गुफा पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, देखाएका हिमालहरूमध्ये 8500 मिटरभन्दा अग्लो हिमालहरूमा तलको कुन पर्दैन? Option number A Sagarmatha, option number B Kanchenjunga, option number C Makalu र option number D Lhotse. प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मकालु चाहिँ 8500 मिटरभन्दा कम उचाइ भएको हिमाल हो भने अरू तिनटै हिमालको उचाइ 8500 मिटरभन्दा बढी रहेको छ। यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा छ, भारतमा आजाद हिन्द फौजको स्थापना कसले गरेका थिए? Option number A Mahatma Gandhi, option number B Jawaharlal Nehru, option number C Bal Gangadhar Tilak र option number D Subhash Chandra Bose. प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ option number D Subhash Chandra Bose चाहिँ भारतमा आजाद हिन्द फौजको स्थापना गरेका थिए। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, शाह उपाधि ग्रहण गर्ने राजा को हुन्? Option number A Ram Shah, बीमा कुल मण्डल शाह, सीमा हरि शाह, डीमा ज्ञानेन्द्र शाह। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कुल मण्डल शाह चाहिँ शाह उपाधि धारण गर्ने ग्रहण गर्ने राजा रहेका छन्। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, देखाएका भनाइ कुन सही हो? अप्सन नम्बर ए नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा घटेको थियो। 2 मा लाइब्रेरी पर्व हुँदा नेपालका प्रधानमन्त्री भीम शमशेर थिए। अप्सन नम्बर ए एक मात्र सही, बी दुई मात्र सही, सी दुवै सही र डी दुवै गलत। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै भनाइ सही रहेका छन्। नेपालको इतिहासमा लाइब्रेरी पर्व 1987 मा नै घटेको थियो भने लाइब्रेरी पर्व हुँदा नेपालका प्रधानमन्त्री भीम शमशेर नै थिए। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, निम्न कुन कथन सही छ? क जङ्गबहादुर राणाले नेपालको प्रशासनिक संरचना 69 एकाइमा विभाजन गरेका थिए। ख भीमसेन थापाले नेपालको प्रशासनिक संरचनालाई जिल्लामा विभाजन गरेका थिए। क मात्र सही, बीमा ख मात्र सही, सीमा क र ख दुवै सही र डीमा क र ख दुवै गलत।
प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी क र ख दुवै सही रहेका छन्। भीमसेन थापाले नेपालको प्रशासनिक संरचनालाई 39 जिल्लामा नै विभाजन गरेका थिए भने जङ्गबहादुर राणाले नेपालको प्रशासनिक संरचना चाहिँ 69 एकाइमा विभाजन गरेका थिए। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ आशुतोष भनेर चिनिने भगवान को हुन्? Option number A Shiva, option number B Vishnu, option number C Parvati र अप्सन नम्बर डी गणेश। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए भगवान शिव चाहिँ आशुतोष भनेर चिनिने भगवान रहेका छन्। यस्तै आर्थिक पक्ष र विकास सम्बन्धी अर्को टपिक रहेको छ। प्रश्न नम्बर 11 मा सातौं कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै कृषि भूमि भएका प्रमुख 5 जिल्लाको क्रम कुन सही छ? Option number A Morang, Jhapa, Siraha, Sarlahi र Saptari. Option number B Jhapa, Morang, Siraha, Sarlahi र Saptari. Option number C Morang, Jhapa, Siraha, Saptari र Sarlahi. Option number D Morang, Jhapa, Sarlahi, Siraha र सप्तरी। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ option number A Morang, Jhapa, Siraha, Sarlahi र सप्तरी चाहिँ सातौं कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै कृषि भूमि भएका 5 जिल्ला रहेका छन्। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ चालु 16औं योजनाको अन्त्य 85-86 सम्म नेपालीको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य दिइएको छ? अप्सन नम्बर ए 71 वर्ष, अप्सन नम्बर बी 72 वर्ष, अप्सन नम्बर सी 73 वर्ष र अप्सन नम्बर डी 74 वर्ष। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 73 वर्ष चाहिँ चालु 16औं योजनाको अन्त्य 85-86 सम्ममा नेपालीको औसत आयु पुर्याउने लक्ष्य रहेको छ। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ 2081-82 मा औसत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 6.08%, बीमा 5.84% र सीमा 4.72%, डीमा 3.90%। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 4.72% चाहिँ आर्थिक वर्ष 81-82 मा औसत उपभोक्ता मुद्रास्फीति प्रतिशत रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए पुस 9, बी मङ्सिर 9, सी भाद्र 9 र डी माघ 9। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मङ्सिर 9 गते नेपालमा उद्योग दिवस मनाइने गरिन्छ। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 15 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 अनुसार आर्थिक वर्ष 2078-79 मा धेरै नाफा आर्जन गर्ने सार्वजनिक संस्थानहरूको क्रम कुन सही छ? अप्सन नम्बर ए नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक। बीमा नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र नागरिक लगानी कोष। सीमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण र डीमा नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोष, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र नागरिक लगानी कोष चाहिँ आर्थिक वर्ष 2078-79 मा धेरै नाफा गर्ने सार्वजनिक संस्थानहरू रहेका थिए। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। यस्तै प्रश्न नम्बर 16 मा रहेको छ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने भनेर कुन मौलिक हकमा उल्लेख गरिएको छ? अप्सन नम्बर ए सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन नम्बर बी समानताको हक, सी स्वतन्त्रताको हक र डी न्याय सम्बन्धी हक। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने भनेर उल्लेख गरिएको छ। यस्तै अर्को छ प्रश्न नम्बर 17 मा रहेको छ जोडा मिलाउनुस् मौलिक हक, उपभोक्ताको हक, न्याय सम्बन्धी हक, रोजगारीको हक, सूचनाको हक, धारा 27, 40, 20 र 33। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी ए को 2। ए उपभोक्ताको हक चाहिँ धारा 44 मा रहेको छ। न्याय सम्बन्धी हक चाहिँ बी को 3 धारा 20 मा रहेको छ। रोजगारीको हक धारा 33 मा रहेको छ भने सूचनाको हक धारा 27 मा रहेको छ। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, प्रतिनिधि सभा अन्तर्गत एक एक निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 24वटा, बी 18वटा, सी 35वटा र डी 21वटा। प्रश्न नम्बर 18 को correct answer option number C रहेको छ। 35वटा जिल्लामा चाहिँ एक एकवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन्। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? अप्सन नम्बर ए 2065 जेठ 15 गते, बी 2063 जेठ 4 गते, सी 2052 फागुन 1 गते र डी 2047 चैत्र 26 गते। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा घोषणा गरिएको हो। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, वर्तमान संविधान अनुसार वैदेशिक सहायता लिने अधिकार कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन नम्बर ए सङ्घको अधिकार, अप्सन नम्बर बी मा प्रदेशको अधिकार, सी सङ्घ प्रदेश को साझा अधिकार, डी स्थानीय तहको अधिकार। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सङ्घको साझा अधिकार। सङ्घको अधिकारमा चाहिँ वर्तमान संविधान अनुसार वैदेशिक सहायता लिने अधिकार रहेको छ। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। 21 मा सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो? Option number A Afghanistan, B Bangladesh, C Bhutan, D Maldives. प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ करेक्ट आन्सर रहेको छ। बङ्गलादेश चाहिँ सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने सार्क मुलुक रहेको छ। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन र तिनको स्थापना मितिबीच जोडा मिलाउनुहोस्। सङ्गठन युएनओ, आसियन, सार्क, बिमस्टेक। स्थापना मिति 1997 जुन 6, 1967 August 8, 1985 December 8, 1945 October 24। यसको प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ। ए को 4, बी को 2, सी को 3 र डी को 1। युएनओको स्थापना कहिले भएको थियो? 1945 अक्टोबर 24 मा भएको थियो। आसियनको स्थापना 1967 अगस्त 8 मा भएको थियो। सार्कको स्थापना चाहिँ 1985 डिसेम्बर 8 मा भएको थियो भने बिमस्टेकको स्थापना 1997 जुन 6 मा भएको थियो। यस्तै अर्को रहेको छ, युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? Option number A Nairobi, option number B Geneva, option number C New York र डी लन्डन। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नैरोबीमा चाहिँ युएनइपी को प्रधान कार्यालय रहेको छ। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, निम्न देशहरूबारे विचार गर्नुहोस्। बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, श्रीलङ्का, पाकिस्तान। माथिका कुन कुन देशहरू बिमस्टेकका सदस्य रहेका छन्? ए मा रहेको छ 1 2 4 5, बीमा 1 2 3 4, सीमा 1 3 4 5 र डीमा 3 4 5। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 1 2 3 4। बङ्गलादेश, म्यानमार, थाइल्यान्ड र श्रीलङ्का चाहिँ बिमस्टेकका सदस्य हुन् भने पाकिस्तान चाहिँ बिमस्टेकको सदस्य छैन। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 25 मा रहेको छ, निम्न कथनबारे विचार गर्नुहोस्। एमा रहेको छ युएनका प्रथम महासचिव ट्रिग्वे ली नर्वेका नागरिक थिए। बीमा विश्व हुलाक सङ्घ युपियु को मुख्य कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। सीमा हालसम्मका सार्कको 18औं सम्पन्न भएका छन्। अप्सन नम्बर ए 1 ए र बी मात्र सही, बीमा ए र सी मात्र सही, सीमा सबै सही र डीमा बी र सी मात्र सही। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी ए र सी मात्र सही रहेका छन्। युएनओका प्रथम महासचिव ट्रिग्वे ली नर्वेका नागरिक थिए भने हालसम्म सार्कका 18औं शिखर सम्मेलन सम्पन्न भइसकेका छन्।
भिडियो धेरै लामो हुने भएकाले बाँकी 25वटा क्वेसन चाहिँ हामी पार्ट 2 मा लिएर आउने नै छौँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।